अमेरिकाले विभिन्न 12 देशका नागरिकहरूलाई प्रवेशमा पूर्ण रोक लगाउने भएको छ। व्हाइट हाउसका अनुसार ट्रम्पले ट्राभल प्रतिबन्ध सम्बन्धी एक आदेशमा हस्ताक्षर गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय सुरक्षामा जोखिमको कारण देखाउँदै ती 12 देशका नागरिकलाई प्रवेशमा पूर्ण प्रतिबन्ध लगाउने र अन्य 7 देशका नागरिकलाई प्रवेशमा उच्च कडाई गर्ने घोषणा जारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिका यात्राका लागि प्रतिबन्ध लगाइएका देशहरूमा Afghanistan, Myanmar, Chad, Republic of Congo, Equatorial Guinea, Eritrea, Haiti, Libya, Somalia, Sudan र यमन रहेको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। यसबाहेक 7 देश अरू पनि छन् जहाँका नागरिकमा आंशिक रूपमा यात्राका लागि प्रतिबन्ध लगाइएको छ। आंशिक प्रतिबन्ध लागेका देशहरूमा Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएला रहेका छन्। खतरनाक विदेशी तत्त्वबाट अमेरिकालाई बचाउन यो प्रतिबन्ध लगाइएको अमेरिकाले जनाएको छ। यी 19 देशहरूमाथिको यात्रा प्रतिबन्ध र कडाई आगामी सोमबार लागू हुनेछ। यसबारे व्हाइट हाउसले पनि एक्समा ट्रम्पको भनाई जारी गरेको छ। यो प्रतिबन्ध यही जुन 9 देखि लागू हुनेछ। ट्रम्पका तर्फबाट यस्तो घोषणा भएको यो दोस्रो पटक हो। यसअघि आफ्नो पहिलो कार्यकालमा ट्रम्पले सन् 2017मा यस्तै प्रकारको आदेशमा हस्ताक्षर गरेका थिए। हालै कोलोराडोमाथिको आतंकवादी हमलाको घटनापछि राम्ररी सुरक्षा जाँच नगरेर तथा अस्थायी भिसा पाएकाहरू गैरकानुनी रूपमा लामो समय बस्ने विदेशी नागरिकहरूको प्रवेशले अमेरिकामा उच्च सुरक्षा जोखिम देखिएको छ। त्यो हामी चाहँदैनौँ, ट्रम्पले व्हाइट हाउसले एक्समा जारी गरेको भिडियोमा भनेका छन्।